शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हरे कृष्ण, जय श्री राम। केही समय यो राम गीताका सत्सङ्ग हजुरहरूमाझ लिएर आएकी छु। हजुरहरू सबैजना मेरो गार्गी चौलगा युट्युब च्यानलमा जोडिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। यो भिडियो जहाँ जहाँ पुग्छ नि हजुरहरू सबैले लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। पवित्र भिडियो छ हजुर, महत्त्वपूर्ण काम लाग्ने भिडियो छ, सेयर गरिदिनुहोस् है त। हिजोको प्रसङ्ग, विकल्प माया रहिते चिदात्मके अहंकार एषः प्रथमः प्रकल्पितः अध्यास एवात्मनि सर्वकारणे निरामये ब्रह्मणि केवले परे। यो श्लोक छ है, 38औं नम्बरको श्लोक। यसको वाक्यार्थ सुनौँ है त। माया रहित चैतन्य स्वरूप जगतको कारण आध्यात्मिक आदि त्रिविध तापहरूले रहित निर्विकार एवं सच्चिदानन्द स्वरूप परब्रह्ममा सर्वप्रथम अध्यासको रूपमा सृष्टिको अंकुर रूप मुख्य अहंकार कल्पित भो भनेको छ है। यस श्लोकको वाक्यार्थ मात्रै, अब यसको विवरण सुन्दै जाउँ, व्याख्या सुनौँ। अद्वैत वेदान्त अनुसार है, अद्वैत वेदान्त अनुसार अहंकारको विषयमा अति सूक्ष्म र विशद विवेचना भएको पाइन्छ। अहंकारको विषयमा अहंकार एष प्रथम प्रकल्पित भनेको छ नि त हैन, अहंकारको विषयमा अत्यन्त सूक्ष्म र विशद व्याख्या भएको पाइन्छ। वेदान्त दर्शन अनुसार अहंकारको नाश हुनु नै मोक्ष हो भनिएको छ है। वेदान्त दर्शनले चाहिँ के भन्छ, अहंकारको नाश हुनु नै मोक्ष हो। आत्माको अहंभावको फुरण नै अध्यास हो। आत्माको अहंभावको फुरण नै अध्यास हो र त्यही नै बन्धनको मुख्य कारण पनि हो। त्यही नै बन्धनको मुख्य कारण पनि हो। चित जड ग्रन्थि रूप अहंकार अज्ञानबाट उत्पत्ति हुन्छ। चित जड ग्रन्थि रूप अहंकार अज्ञानबाट उत्पन्न हुन्छ। ब्रह्मसूत्रको अध्यास भाष्यमा कार्याध्यास कारणाध्यासका भेदले दुई प्रकारको अध्यासहरूको निरूपण गरेका छ। केमा त ब्रह्मसूत्रको अध्यास भाष्यमा है निरूपण गरिएको छ। कारणाध्यास अज्ञान हो र कार्याध्यास अहंकार हो। कारणाध्यास अज्ञान हो भने कार्याध्यास अहंकार हो। जीवलाई बन्धनको अनुभव अहंकारद्वारा नै भइरहेको हुन्छ। जीवलाई बन्धनको अनुभव अहंकारद्वारा नै भइरहेको हुन्छ। सुसुप्तिमा अहंकार नहुने हुनाले त्यस अवस्थामा बन्धनको प्रतीति पनि हुँदैन। तर जाग्रत र स्वप्नमा अहंकार हुने हुनाले यी दुवै अवस्थामा जीवात्माले दुःखको अनुभव गर्छन्। जाग्रत र सुसुप्तिमा, ल हेर्नुहोस् है, जाग्रत र स्वप्नमा चाहिँ, ल सुसुप्तिमा चाहिँ अहंकार नहुने हुनाले बन्धनको प्रतीति हुँदैन, आनन्द हुन्छ नि होइन। सुसुप्तिमा भनेको स्वप्न पनि नदेखेको, अहिले जाग्रत अवस्थामा नभएको, उसुक्क निदा बेलामा कति आनन्द हुन्छ, त्यहाँ अहंकार हुँदैन, त्यसैले बन्धनको प्रतीति नै हुँदैन। जाग्रत र स्वप्नमा चाहिँ अहंकार हुने हुनाले दुवै अवस्थामा जीवात्माले दुःखको अनुभव गर्छ। ल, यी दुईटा कुरा महत्त्वपूर्ण कुरा है हजुर, सुन्नुहोस्। अहंकारका तीन भेद छन्। अहंकारका मुख्य तीन भेद छन्। एउटा मुख्य र दुईवटामा चाहिँ गौण है, मुख्य र गौण अहंकार छन्। कूटस्थ र आत्मा र बुद्धिको परस्परको अध्यासले कर्ता र भोक्ता, सुखी दुखी, प्रमाता आदि महु भन्ने जुन अनुभव उत्पन्न हुन्छ त्यसलाई मुख्य अहंकार भनिन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ कर्ता भोक्ता सुखी दुखी प्रमाता आदि महु भन्ने जुन अनुभव हुन्छ त्यसलाई मुख्य अहंकार भनिन्छ। यही मुख्य अहंकारलाई माथिको श्लोकमा प्रथम भनिएको हो है। प्रथम प्रकल्पित भनिन्छ नि, मुख्य अहंकारलाई प्रथम भनिएको हो।
जुन अहङ्कारद्वारा ज्ञानीहरू आफ्नो प्रारब्ध कर्मको फल भोग गर्छ। मुख्य अहङ्कारद्वारा चाहिँ ज्ञानीहरूले आफ्नो प्रारब्ध कर्मको फल भोग गर्छन्, त्यसलाई नै अमुख्य अहङ्कार भनिन्छ, अमुख्य अहङ्कार भनिन्छ। सुन्नुहोस् है, कति राम्रा कुराहरू छन्, यसको विवरणले धेरै प्रष्ट छर्लङ्ग बनाउँछ है। अमुख्य अहङ्कार पनि दुई किसिमको हुन्छ। तत्त्वज्ञानद्वारा अज्ञानको नाश भएपछि अज्ञानको कार्य मुख्य अहङ्कारको पनि साथसाथै नाश हुन्छ है। अमुख्य अहङ्कार पनि दुई किसिमको हुन्छ। तत्त्वज्ञानद्वारा अज्ञानको नाश भएपछि अज्ञानको कार्य मुख्य अहङ्कारको पनि साथसाथै नाश हुन्छ। यसैलाई उपनिषदमा भिद्यते हृदय ग्रन्थि अर्थात् तत्त्वज्ञान भएपछि हृदय ग्रन्थीको भेदन हुन्छ भनी बताइएको छ है। यसमा चाहिँ उपनिषदमा जसरी पङ्खाको स्विच बन्द गरेपछि पनि केही समयसम्म पङ्खा चाहिँ घुमिरहन्छ होइन हजुर, पङ्खाको स्विच अफ गरे हुन्छ तर केही समयसम्म चाहिँ त्यो पङ्खा घुमिराख्छ। त्यस्तै तत्त्वज्ञानद्वारा अज्ञानको निवृत्ति र मुख्य अहङ्कारको नाश भए पनि ज्ञानीको शरीरको नाश हुँदैन। शरीरको त नाश हुँदैन नि होइन, अहङ्कारको पो नाश हुन्छ त, शरीरको नाश हुँदैन। त्यसैले उसले प्रारब्ध कर्म बाँकी फल भोगिरहनु पर्छ होइन। अब त्यो ज्ञानीले पनि त आफ्नो प्रारब्ध फल मुख्य फल त भोगिराख्नुपर्छ। त्यसैले उसैले लोकलाई शिक्षा दिनको लागि लौकिक र वैदिक कर्महरू गरिरहन्छ। लोकलाई शिक्षा दिनको लागि यस शरीरले के गर्छ? लौकिक र वैदिक कर्महरू गरिरहन्छ। यसै अवस्थालाई जीवनमुक्त भनिन्छ। ज्ञानद्वारा अज्ञानको नाश भएपछि चिदाभास र कुटस्थलाई भिन्न भिन्न रूपमा अवस्थित गराउनुलाई हृदय ग्रन्थीको भेदन भनिन्छ। हृदय ग्रन्थीको भेदन भनिन्छ नि। यहाँ के रहेछ सुन्नुहोस् है त। ज्ञानद्वारा अज्ञान नाश भएपछि है, ज्ञानद्वारा अज्ञान नाश भएपछि चिदाभास र कुटस्थलाई पनि भिन्न भिन्न रूपमा अवस्थित गराउनुलाई हृदय ग्रन्थीको भेदन। चिदाभास र कुटस्थलाई पनि भिन्न भिन्न अलग गराइदिने, यो चाहिँ हृदय ग्रन्थीको भेदन भनिन्छ। तत्त्वज्ञानी महापुरुष जसले हृदय ग्रन्थीको भेदन गरेको हुन्छ है, तत्त्वज्ञानी महापुरुषले चाहिँ हृदय ग्रन्थि भेदन गरेको हुन्छ। उसलाई एउटा व्यवहारिक मान्छेले व्यवहार सम्बन्धी प्रश्न गर्यो भने उसले कुटस्थबाट चिदाभासलाई अलग गरी चिदाभासमा आफू बुद्धि गरी उत्तर दिन्छ। चिदाभासमा आफू बुद्धि गरेर उत्तर दिन्छ। र कुनै मुमुक्षुले तत्त्वज्ञान सम्बन्धी प्रश्न गर्यो भने उसले चिदाभासबाट छुट्याई म असङ्ग आत्मा हुँ भन्ने जानेर उपदेश गर्छ है। तत्त्वज्ञानीले यस्तो गर्छ, छुट्याएर मात्रै। अहङ्कारको निरूपण गर्ने प्रसङ्गमा विवेक चूडामणिमा शङ्कराचार्यले एउटा सर्पको उदाहरणलाई यस उदाहरणबाट यसलाई स्पष्ट गर्नुभएको छ है। विवेक चूडामणिमा चाहिँ मुमुक्षुले ब्रह्मज्ञान ब्रह्मानन्द रूपी ढुकुटीलाई ढाकेर, ब्रह्मानन्द रूपी ढुकुटीलाई ढाकेर तीन फणा भएको अहङ्कार रूपी कालो सर्प बसेको छ है। ब्रह्मानन्द रूपी ढुकुटीलाई ढाकेर तीनटा फणा भएको सर्प, अहङ्कार रूपी कालो सर्प बसेको छ। मुमुक्षुले जब तत्त्वज्ञान रूपी हतियारले त्यो अहङ्कार रूपी कालो सर्पको टाउको काटेर, अहङ्कार रूपी कालो सर्पको टाउको काटेर त्यसलाई मार्दछ, तब ऊ आफ्नो आत्माको आनन्दको उपभोग गर्न समर्थ हुन्छ। हेर्नुहोस् है, अब अहङ्कार आत्माको धर्म होइन है, अहङ्कार आत्माको धर्म होइन, किनकि धर्मले धर्मीलाई परित्याग गर्दैन, तर अहङ्कारले आत्माको परित्याग गर्छ। त्यसो भएर धर्म होइन आत्माको धर्म होइन। उष्णता अग्निको धर्म हो, त्यसैले जहाँ आगो हुन्छ त्यहाँ उष्णता पनि हुन्छ। त्यो धर्म होइन नि त, होइन, आत्माको धर्म होइन रहेछ। तर सुसुप्ति अवस्थामा आत्मा रहन्छ, अहङ्कार रहँदैन। अर्को कुरा, यदि अहङ्कारलाई आत्माको धर्म मान्ने हो भने जसरी आत्मामा बोधरूपता सधैँ बसिरहन्छ, त्यसै गरी अहङ्कारलाई पनि नित्य नै मान्न पर्ला है, नित्य नै मान्न पर्ला। अहङ्कारलाई नित्य नै मानौँ, यसमा के आपत्ति छ? अहङ्कारलाई नित्य नै मानौँ, यसमा के आपत्ति छ भन्ने हो भने मोक्ष प्रतिपादक सम्पूर्ण शास्त्रहरू के हुन्छन्? निरर्थक हुन्छन् है। मोक्ष प्रतिपादक सम्पूर्ण शास्त्रहरू निरर्थक हुन्छन्। उपनिषद आदि शास्त्रहरूको प्रयोजन तत्त्वज्ञान उत्पन्न गरी अहङ्कार नाश गर्नु हो। उपनिषद आदि शास्त्रहरूको प्रयोजन चाहिँ तत्त्वज्ञानलाई उत्पन्न गरेर अहङ्कारलाई नाश गर्नु हो।
आत्मालाई नित्य माने झैँ अहङ्कारलाई नित्य मान्ने हो भने ब्रह्मज्ञानद्वारा अहङ्कारको नाश हुन्छ है। आत्मालाई नित्य माने चाहिँ अहङ्कारलाई पनि नित्य मान्ने हो भने ब्रह्मज्ञानद्वारा अहङ्कारको नाश हुन्छ होइन। अब अहङ्कार पनि नित्य मान्ने भने भन्ने कुरा सिद्ध हुन सक्दैन। त्यसकारण अहङ्कार आत्माको धर्म नभएर मनको वृत्ति विशेष मात्र हो। अहङ्कार चाहिँ आत्माको धर्म होइन, मनको वृत्ति विशेष मात्रै हो। नैष्कर्म्य सिद्धिमा सुरेश्वराचार्यले यही कुरा प्रतिपादन गर्नुभएको छ। जबसम्म आत्मामा अहङ्कारको मात्रा रहिरहन्छ तबसम्म जीवात्माले शान्तिको अनुभव गर्न सक्दैन। हो कि ल भन्नुहोस् त। जबसम्म आत्मामा अहङ्कारको मात्रा अलिकति मात्रै भए पनि रहन्छ तबसम्म जीवात्माले शान्तिको अनुभव गर्न सक्दैन। त्यसैले विचारद्वारा अहङ्कार आत्माको धर्म होइन भन्ने निश्चय गरी यसको परित्याग गर्नुपर्छ। जीवको संसरण बुद्धिद्वारा भइरहेको छ। आत्मामा वस्तुत संसरण हुँदैन भन्ने कुरा बताइन्छ। आत्मा त वस्तुतः संसरण हुँदैन भन्ने कुरा बताइन्छ। अर्को म 39 श्लोकमा पुगेँ है त। यस श्लोकको व्याख्या गरौँ। आज अति राम्रो प्रसङ्ग छ, भ्याइ भने 39, 40, 41 श्लोकसम्मको व्याख्या गर्ने मन छ है। समय पुग्यो भने। इच्छादि रागादि सुखादि धर्मिका सदा धियः संसृति हेतवः परे यस्मात् प्रसुप्तौ तदभावतः परः सुखस्वरूपेण विभाव्यते हिनः। है, यसको अब वाक्यार्थ सुनौँ है त। इच्छा, राग आदि बुद्धिका वृत्तिहरू नै जीवका जन्म मृत्यु प्रवाहका कारण हुन्। के हुन् त? इच्छा, राग आदि बुद्धिका वृत्तिहरू नै जीवका जन्म मृत्यु प्रवाहका कारण हुन् है। जीवका जन्म मृत्यु प्रवाहका कारण हुन्। किनकि जब सुसुप्ति अवस्थामा बुद्धिका वृत्तिहरू अविद्यामा लीन हुँदा जीवका लागि कुनै बन्धन प्रतीति हुँदैन। हेर्नुहोस् त कति राम्रो कुरा। किनकि जब सुसुप्ति अवस्थामा बुद्धिका वृत्तिहरू अविद्यामा लीन हुँदा जीवका लागि कुनै बन्धन हुँदैन, सुखरूप आत्मा नै अनुभूत हुन्छ है। सुखरूप आत्मा नै अनुभूत हुन्छ। यस श्लोकको हेर्नु त वाक्यार्थ बुझ्नुभयो त। इच्छा, राग आदि बुद्धिका वृत्ति नै जीवका जन्म मृत्युका प्रवाहका कारण। इच्छा, राग आदि चाहिँ के हुन्छन्? हाम्रो जन्म मृत्युको कारण बन्छन् है। किनकि जब सुसुप्ति अवस्थामा बुद्धिका वृत्तिहरू चाहिँ अविद्यामा लीन हुन्छन्, सुसुप्ति अवस्थामा बुद्धिका वृत्तिहरू अविद्यामा लीन हुन्छन् अनि जीवका लागि कुनै बन्धन प्रतीति हुँदैन। त्यतिखेर सुखरूप आत्मा नै अनुभूत हुन्छ त्यतिखेर। विवरण है, अब म यसको विवरण व्याख्यामा जान्छु। इच्छा, राग, द्वेष, सुख, दुःख आदि धर्महरू बुद्धिका वृत्ति विशेष हुन्। यिनै वृत्तिहरू बन्धनका कारण हुन्। वस्तुत आत्मा मुक्त छ। आत्माले आफूमा उपाधिका धर्महरूलाई अनादिकालदेखि आरोपित गरिरहेको छ है। आत्माले आफूमा उपाधिका धर्महरूलाई के गर्यो त? अनादिकालदेखि आरोपित गरिरहेको छ र जन्म मृत्युको प्रवाहमा परिरहेको छ। व्यापक आकाश जसरी कहीँ आउने र जाने गर्दैन हैन, व्यापक आत्मा जसरी आउने जाने गर्दैन, तर पनि घोडालाई कहीँ लैजाँदा र ल्याउँदा घोडाभित्रको आकाश गए जस्तो र आए जस्तो प्रतीति हुन्छ हैन। अब आकाश त आउने जाने हुँदैन। त्यसै गरी आत्मा पनि आकाश जस्तै व्यापक भएकाले स्वर्ग नरक आदि ठाउँमा जाने आउने गर्दैन, जाने आउने गर्दैन। जाने र आउने त 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन र बुद्धि, यी 17 कलाहरूले बनेको सूक्ष्म शरीर मात्रै हो जाने आउने चाहिँ है। आत्माको अज्ञानले यो सूक्ष्म शरीरमा तादात्म्य ध्यास भएको हो। अज्ञानले आत्मालाई नचिनेर, त्यसैले सूक्ष्म शरीर कहीँ जाँदा आत्मा गएको र आउँदा आत्मा नै आएको जस्तो भ्रम परेको हो। वस्तुत आत्मामा कहीँ के भनेको छ? आत्मा न कहीँ जान्छ न कहीँबाट आउँछ है। यो त अचल र सर्वव्यापक छ। सुसुप्ति अवस्थामा बुद्धिका वृत्तिहरू अविद्यामा लीन हुन्छन् है। यो कुरा हामीले जान्नुपर्छ। अविद्यामा लीन हुन्छन्। यस अवस्थामा जीवले बन्धनको अनुभव गर्दैन। सुसुप्ति अवस्थालाई सम्प्रसाद पनि भनिन्छ है। सुसुप्ति अवस्थालाई सम्प्रसाद, सुसुप्ति अवस्थाको अर्को नाम हो सम्प्रसाद।
जुन अवस्थामा जीवात्माले मनको सम्पूर्ण वृत्तिहरूको परित्याग गरी पूर्ण आनन्दको अनुभूति गर्छ, त्यही अवस्थालाई सम्प्रसाद अथवा सुसुप्ति भनिन्छ। सुसुप्ति कालमा मन अविद्यामा गएर लीन भएको हुन्छ है। यस समयमा जीवात्मा बन्धनबाट मुक्त भएको हुन्छ। त्यस स्थितिमा उसलाई आफ्नो शरीर र अन्य बाह्य पदार्थको पनि भान हुँदैन है। सुसुप्ति अवस्थामा शरीरको पनि र बाह्य अन्य कुनै पदार्थको पनि भान हुँदैन है। सुसुप्ति अवस्थामा अन्तःकरणका वृत्तिहरू आत्माका धर्म होइनन् है। अन्तःकरणका वृत्तिहरू आत्माका धर्म होइनन्। यी वृत्तिहरू दृश्य हुन् भने आत्मा चाहिँ द्रष्टा हो। वृत्तिहरू दृश्य हुन्, आत्मा चाहिँ द्रष्टा हो। इच्छा, राग आदि धर्महरू आत्माका धर्म भएका भए आत्माद्वारा प्रकाशित हुने थिएनन् है। इच्छा, राग आदि गुणहरू आत्माका धर्म होइनन्, मनका धर्म हुन्, मनका वृत्ति विशेष मात्रै हुन् है। यी चाहिँ इच्छा राग चाहिँ यी चाहिँ मनका वृत्ति विशेष मात्रै हुन्, आत्माका धर्म होइनन् भन्ने कुरो प्रश्न आयो। ज्ञानद्वारा उक्त वृत्तिहरूको नाश नभएसम्म, हेर्नुहोस् है, ज्ञानद्वारा उक्त वृत्तिहरूको नाश नभएसम्म जीवात्मा जन्म र मृत्युको चक्रबाट छुट्न सक्दैन। ज्ञान नभइकन यी वृत्तिको पनि नाशै हुनुपर्ने छ, हेर्नुहोस् त, राग द्वेष है। त्यसकारण आत्माको यथार्थ ज्ञानद्वारा आत्माको अज्ञान हटाउनुपर्छ। आत्माको यथार्थ ज्ञानद्वारा अज्ञान हटाउनुपर्छ। अज्ञान हटेपछि त्यसको कार्य मन पनि हट्छ। अज्ञान हटेपछि त्यसको कार्य मन पनि हट्छ र मन हटेपछि मनका वृत्तिहरू पनि हट्छ है। त्यसपछि आत्मा आफ्नो वास्तविक स्वरूपमा अवस्थित हुन्छ र यही नै के हो, मोक्ष हो भन्ने कुरो देखाइयो। अब तत्त्वमसि महावाक्यको अर्थ निर्णय गर्नको लागि त्वम पदार्थ जीवात्माको स्वरूप बताइन्छ। तत्त्वमसि महावाक्यको अर्थ निर्णय गर्नको लागि त्वम पदार्थ जीवात्माको स्वरूप बताइन्छ है। अनाद्य विद्युत भवबुद्धि बिम्बितो जीवः प्रकाशोऽयमितिर्यते चितः आत्मा धिया साक्षितया पृथक् स्थितो बुद्ध्या परिच्छिन्न परः स एव हि। है, यसले के भन्यो वाक्यार्थ, बुद्धिमा परेको कूटस्थ चेतनको आभासलाई जीव भनिन्छ है। ल, जीवको अर्थ जान्नु पर्यो। बुद्धिमा परेको कूटस्थ चेतनको आभासलाई जीव भनिन्छ। कूटस्थ चेतन बुद्धिको वृत्तिहरूको साक्षी भएर असङ्ग रूपले अवस्थित छ है। कूटस्थ चेतन चाहिँ वृत्तिका वृत्तिहरूको साक्षी भएर असङ्ग रूपले अवस्थित छ। यही नै कूटस्थ शोधित त्वम पदार्थ पदको अर्थ हो। यही नै ज्ञानकालमा ब्रह्म पनि हो। कति राम्रो छ भने हेर्नुहोस् है। अज्ञानकालमा जीवले आफूलाई ब्रह्मदेखि भिन्न मानी, अज्ञानकालमा चाहिँ ब्रह्मदेखि भिन्न मानी म कर्ता भोक्ता जन्मनेवाला मर्नेवाला हुँ भनी विभिन्न कष्टहरूको अनुभव गरे पनि ज्ञानकालमा ऊ आफूलाई कर्ता भोक्ता प्रमाता सुखी दुखी आदि अनुभव नगरेर म सच्चिदानन्द रूप ब्रह्म नै हुँ भन्ने निश्चय गर्दछ। हेर्नुहोस् है, यही निश्चय नै मोक्षको कारण हो भनेको छ। उपनिषदमा यही बताइएको छ। ल, वेदान्त दर्शनका कतिपय आचार्यहरूका मतमा अनादि र अनिर्वचनीय मायामा परेको, यहाँ बुझ्नुहोस् है, वेदान्त दर्शनका कतिपय आचार्यहरूका मतमा अनादि र अनिर्वचनीय मायामा परेको ब्रह्म चैतन्यको प्रतिबिम्बलाई ईश्वर भनिन्छ। के भनियो? यसको नाम ईश्वर हो। ईश्वर, जीव र ईश्वरको फरक के रहेछ यहाँ सुन्नुहोस् है। अनादि र अनिर्वचनीय मायामा परेको ब्रह्म चैतन्यको प्रतिबिम्बलाई ईश्वर भनिन्छ। जीव चाहिँ के हो? बुद्धिमा परेको कूटस्थ चेतनको आभासलाई जीव भनिन्छ। फरक यति हो है। भने मायाका आवरण र विक्षेप शक्तिले युक्त भएको परिच्छिन्न अन्तः प्रदेशहरूमा परेको ब्रह्म चैतन्यको प्रतिबिम्बलाई जीव भनिन्छ। जीव र ईश्वरको परिभाषा धेरै मजासँग व्याख्या गरेको छ है यो रामगीताले, असाध्यै राम्रोसँग व्याख्या गरेको छ, यो चाहिँ सुन्नु होला है त। अन्य कतिपय आचार्यहरूको मतमा है, धेरै आचार्यहरूको मतमा एउटै त्रिगुणात्मिका प्रकृति नै माया र अविद्याको भेदले दुई प्रकारको मानिन्छ है। धेरै आचार्यहरूले चाहिँ यसरी भन्नुहुन्छ, माया र अविद्या है एउटै त्रिगुणात्मिका प्रकृति, एउटै हो त्रिगुणात्मिका प्रकृति, तर माया र अविद्याको भेदले दुई प्रकारको मानिन्छ। रजोगुण र तमोगुणद्वारा अभिभूत नभएको केवल शुद्ध सत्व प्रधान प्रकृतिलाई माया भनिन्छ। शुद्ध प्रधान प्रकृतिलाई माया भनिन्छ भने रजोगुण र तमोगुणद्वारा अभिभूत प्रकृतिलाई अविद्या भनिन्छ है। माया र उसको रजोगुण र तमोगुणद्वारा अभिभूत नभएको केवल शुद्ध सत्व प्रधान प्रकृतिलाई चाहिँ माया भयो, रजोगुण र तमोगुण नमिसिएको होइन। केवल के भन्यो यहाँ, रजो र तमोगुणद्वारा अभिभूत नभएको केवल शुद्ध सत्वलाई मात्रै माया भनियो भने रजो र तमोगुणद्वारा अभिभूत प्रकृतिलाई चाहिँ अविद्या भनियो। बुझ्नुभयो, अविद्या र मायाको फरक यति रहेछ। मायामा चाहिँ रजो र तमो हुँदो रहेछ, शुद्ध सत्व गुण मात्रै मिसिएको हुँदो रहेछ भने अविद्यामा चाहिँ रजो र तमोगुण मिसिएको प्रकृति है। यी दुईमध्ये माया प्रतिबिम्बित चेतन ईश्वर हो भने अविद्या प्रतिबिम्बित चेतन जीव हो। यति हो। ल, जीवमा रजो र तमो मिसिएको हुन्छ, ईश्वरमा रजो र तमो हुँदैन, सत्व मात्रै हुन्छ है। कतिपय आचार्यहरूको मतमा यो अविद्या र अन्तःकरणमा कार्य कारण भाव स्वीकार गरिन्छ है। कारण अविद्यामा प्रतिबिम्बित चेतन ईश्वर हो भने कार्य अन्तःकरणमा प्रतिबिम्बित चेतन जीव हो, यो बताइएको पनि छ। आचार्य विद्यारण्य स्वामीका मतका अनुसार अधिष्ठान रूप ब्रह्म चैतन्य सूक्ष्म शरीर र सूक्ष्म शरीरमा परेको ब्रह्मको आभास यी तीनको समष्टिलाई जीव भनिन्छ है। यो चाहिँ पञ्चदशीमा चाहिँ यो भनेको छ जीवको परिभाषा। जीवलाई के भन्यो त भन्दा ब्रह्म चैतन्य है, अधिष्ठान रूप ब्रह्म चैतन्य, सूक्ष्म शरीर र सूक्ष्म शरीरमा परेको ब्रह्मको आभास, अधिष्ठान ब्रह्म चैतन्य, सूक्ष्म शरीर र सूक्ष्म शरीरमा परेको ब्रह्मको आभास, यी तीनको समष्टिलाई जीव भनियो। यो चाहिँ जीव हो। कूटस्थ चैतन्य बिम्ब हो भने जीव प्रतिबिम्ब हो। कूटस्थ चैतन्य बिम्ब हो, जीव चाहिँ प्रतिबिम्ब हो। ल हेर्नुहोस् त, जसरी ऐनाको खराबीले गर्दा ऐनामा देखिएको मुखको प्रतिबिम्बको आकार देखिए पनि बिम्ब मुखमा कुनै पनि विकार उत्पन्न भएको हुँदैन, हुन्छ त? ऐनामा होइन, मैले यो अब यो मोबाइलको स्क्रिनमा पुरै हिलो लेपियो होइन, छरपष्ट फोहोर क्याराकुरुङ हो भने त्यो भिडियो पो त्यस्तो आउँछ त, मेरो मुखतिर त्यस्तो क्याराङकुरुङ आउँछ त? यो बिम्ब हो, त्यो प्रतिबिम्ब हो होइन, छाया होइन। त्यस्तै यहाँ के भन्यो भन्दा जस्तो ऐनाको खराबीले गर्दा ऐनामा देखिएको मुखको प्रतिबिम्बमा विकार देखिए तापनि बिम्ब मुखमा कुनै पनि विकार उत्पन्न भएको हुँदैन। त्यस्तै अन्तःकरणका दोषहरूको कारणले जीवमा विकार देखिए पनि अन्तःकरणको साक्षी कूटस्थ चैतन्यमा कुनै पनि विकार सम्भव छैन। बुझ्नुभयो त, कति प्रष्टसँग छर्लङ्ग यति महत्त्वपूर्ण कुरो छ नि हजुर यो वेदान्तका त। हेर्नुहोस्, यो सिद्धान्त हो है। यो रामगीता मैले यो जुन भिडियो बनाइरहेको छु नि, 20, 35, 40 मिनटका भिडियोहरू चाहिँ हजुरहरूले छोड्दै नछोड्नु होला है। मेरो भिडियो लगातार हेर्दै जानुहोला। रामगीताको पनि भाग 1 2 गर्दै मैले हालिरहेको छु प्रत्येक दिनको अगाडिदेखिको होइन। अब नयाँ नयाँ कहाँ कहाँ पुग्छ यो भिडियो थाहा हुन्न, तर हजुरहरूले सुरुदेखिबाट चाहिँ यी भिडियोहरू विवेक चूडामणिको यो रामगीताका यी चाहिँ व्याख्या, वेदस्तुतिको व्याख्या मैले कसरी गरेकी छु, आनन्दसँग सुन्नुहोस् है। दिव्य प्रसङ्ग हुने, यी चाहिँ छुट्याउनै नहुने कुराहरू हुन् है। समय दिएर 2-3 पटक बरु दिनमा 4-5 पटक भए पनि सुन्नुहोस् है, यो नछुटाउनु होला, अति पवित्र छ यो। हेर्नुहोस् है, बुझ्नै पर्ने कुराहरू चाहिँ यिनै हुन्। यो भने भनिन्छ एउटै आकाशलाई यहाँ के भन्यो त भन्दा अन्तःकरणको दोषको कारणले जीवमा विकार देखा परे पनि अन्तःकरणको साक्षी कूटस्थ चैतन्यमा कुनै पनि विकार सम्भव छैन। आत्माधिय साक्षीतया पृथक स्थित, यस पद्यांशमा यही कुरा दर्शाएको छ, यो अंशमा यही कुरा दर्शाएको छ। ज्ञानकालमा ब्रह्म बाहेक अन्य कुनै पनि वस्तु सिद्ध हुन सक्दैन। हेर्नुहोस् है, ज्ञानकालमा चाहिँ ब्रह्मदेखि बाहेक अन्य कुनै पनि वस्तु सिद्ध हुन सक्दैन। तर पनि व्यवहारकालमा अज्ञानले गर्दा ब्रह्म, कूटस्थ र जीव भन्ने व्यवहार गरिन्छ है। ज्ञानकालमा चाहिँ ब्रह्म बाहेक अरू कुनै कुरो हुँदैन। अज्ञानकालमा चाहिँ व्यवहारकालमा चाहिँ अज्ञानले गर्दाखेरि ब्रह्म, कूटस्थ, जीव भन्ने व्यवहार गरिन्छ। एउटै आकाशलाई महाकाश, घटाकाश भने चाहिँ चेतन ब्रह्म र कूटस्थ ब्रह्म भनिन्छ।
शरीरदेखि बाहिर सम्पूर्ण जगतमा व्याप्त चेतनलाई ब्रह्म भनिन्छ भने शरीरभित्र अन्तःकरणमा साक्षी रूपले अवस्थित चेतनलाई कूटस्थ भनिन्छ। है, शरीरभित्र पनि छुट्टै चेतन छ, व्यापक चेतन पनि भयो हैन। यस शरीरभित्र अवस्थित अन्तःकरणमा साक्षी रूपले अवस्थित चेतन चाहिँ कूटस्थ चेतन हो। शरीरदेखि बाहिर सम्पूर्ण जगतमा व्याप्त चेतन छ जो चाहिँ हैन, त्यो चाहिँ ब्रह्म हो। जसरी महाकाशमा घट उत्पन्न हुँदा महाकाशलाई नै घटाकाश भन्यो हैन भनिन्छ, त्यस्तै ब्रह्मचेतनमा अन्तःकरण हुँदा अन्तःकरणको साक्षी रूपले अवस्थित ब्रह्मचेतनलाई कूटस्थ चेतन या साक्षी चेतन भनिन्छ। वस्तुतः यी दुई चेतनमा भेद सम्भव छैन, यी दुईटैमा भेद चाहिँ छैन भन्यो है। बुझ्नुभयो त कति राम्रो कुरा। यही कुरा पञ्चदशीमा भनिएको छ। कूटस्थ र ब्रह्मको भेद घटाकाश र महाकाशको भेद जस्तै केवल नाम मात्रैको भेद हो। घटाकाश र महाकाशको कुनै भेद छैन। अब माण्डुक्य कारिकामा गौडपादले बृहदारण्य उपनिषदको मधु ब्राह्मणको प्रसङ्गलाई अध्यात्म कूटस्थ र अधिदैव ब्रह्ममा कुनै भेद छैन भन्ने कुरा दर्शाइएको छ। बृहदारण्यकोपनिषदको मधु ब्राह्मणमा अध्यात्म र अधिदेव चेतन एकै हो भनी बताइएको छ। भगवान शङ्कराचार्यले पनि वाक्यवृत्तिमा यही कुरा बताउनु भएको छ। शरीरभित्र अन्तःकरणको साक्षी रूपले अवस्थित जुन प्रत्यक बोध हो त्यही नै सच्चिदानन्द अद्वय ब्रह्म हो र त्यही नै कूटस्थ हो है। अविद्याकालमा जीवात्माको अन्तःकरणसँग तादात्म्य अध्यास हुने हुनाले जीवात्मा कर्ता, भोक्ता, प्रमाता, सुखी, दुखी जस्तो प्रतीति भए पनि ज्ञानकालमा जब यसको अन्तःकरणसँग तादात्म्य अध्यास छुट्दछ त्यो जीव ब्रह्म नै हो। त्यो जीव के हो त? ब्रह्म नै हो। बुद्ध्या परिच्छिन्न परस्य एव हि, यस पद्यांशको अभिप्राय पनि यही हो। बुद्धि र आत्माको परस्पर अध्यास कसरी हुन्छ भन्ने कुरा चाहिँ अब यो 41औं नम्बरको श्लोकमा आनन्दसँग बताइएको छ। अब धेरै छैन है, 10 मिनट जति छ। म यो एउटा श्लोक पनि भ्याउँछु आनन्दसँग, हजुरहरू सुन्नुहोस् है त। चिद्बिम्ब साक्षात् मधिया प्रसङ्गतस्त्वेकत्र वासादनलाक्तलोहवते अन्योन्यमध्या सवसात् प्रतीयते जडा जडत्वं चिद सचिदात्म हेतो भन्यो है। यस श्लोकको अर्थ यसमा यस्तो छ, यहाँ यसरी बताइएको छ। यसको वाक्यार्थ म बताउँछु पहिला अनि है। जसरी फलामको डल्लोपन है, जसरी फलामको डल्लोपन अग्निमा र अग्निको तातो र रातोपन फलाममा अध्यस्त हुँदा, बुझ्नुभयो? जसरी फलामको डल्लोपन अग्निमा, अग्निको रातोपन र तातोपन फलाममा अध्यस्त हुँदा आगो र फलाम एउटै पदार्थ झैँ देखा पर्दछन्, होइन त? फलामलाई आगोमा राख्यो भने त्यो डल्लो, अनि त्यो आगो चाहिँ आगोको रातो र तातोपन फलाममा सर्छ र त्यो डल्लो चाहिँ के भइदिन्छ, रातो आगो जस्तो डल्लो हुन्छ। आगो डल्लो त होइन, होइन, रातो पनि त्यो फलाममा सर्छ है। त्यस्तै चिदाभास इन्द्रिय सहितको मन र बुद्धि वृत्ति यी तिनको परस्पर अध्यासद्वारा जड बुद्धि चेतन जस्तो, चेतन आत्मा जड जस्तो देखा पर्यो र आगै हराउँछ नि होइन। त्यो आगो फलाम डल्लोमा राख्दा आगो चाहिँ त्यसमा सर्छ अनि आगो चाहिँ देखिँदैन, आगो त्यो फलाम नै त्यसमा देखिन्छ। त्यस्तो भयो। संसर्गाध्यास र स्वरूपाध्यासको भेदले अध्यासलाई दुई प्रकारले बताइएको छ भन्ने कुरा पूर्व प्रसङ्गमा बताइयो। परिच्छिन्न पदार्थ व्यापक पदार्थमा स्वरूपत अध्यस्त हुन्छ है। परिच्छिन्न पदार्थ व्यापक पदार्थमा स्वरूपत के हुन्छ? अध्यस्त हुन्छ। तर व्यापक पदार्थ परिच्छिन्न पदार्थमा स्वरूपत अध्यस्त हुन सक्दैन। व्यापक पदार्थको सम्बन्ध मात्र अध्यास हुन्छ है। आत्मा व्यापक छ र बुद्धि परिच्छिन्न छ। आत्मा के छ? व्यापक छ, बुद्धि परिच्छिन्न छ। त्यसकारण परिच्छिन्न बुद्धि व्यापक आत्मामा स्वरूपत अध्यस्त हुन्छ र व्यापक आत्माको परिच्छिन्न बुद्धिका साथ केवल सम्बन्धको मात्र अध्यास हुन्छ, सम्बन्धको मात्रै अध्यास हुन्छ भन्यो है यस श्लोकले। अधिष्ठानको ज्ञान भएपछि त्यसमा अध्यस्त वस्तुको निवृत्ति पनि अवश्य हुन्छ। अधिष्ठानको ज्ञान भइसकेपछि त्यसमा अध्यस्त वस्तुको निवृत्ति पनि हुन्छ।
जस्तै डोरीमा सर्प अध्यस्त छ र डोरीको ज्ञान भएपछि डोरीको सर्पको निवृत्ति पनि भइहाल्छ। हेर्नुहोस् त, यही भन्नु त, डोरीमा सर्प जसरी अध्यस्त हुन्छ, डोरीको ज्ञान भएपछि डोरीको सर्पको निवृत्ति पनि भइहाल्छ है। डोरीको सर्पको निवृत्ति पनि भइहाल्छ डोरीको ज्ञान भएपछि। ब्रह्ममा प्रपञ्च अध्यस्त छ हैन, अध्यस्त छ र ब्रह्मज्ञानद्वारा प्रपञ्चको निवृत्ति हुन्छ। ब्रह्मज्ञानद्वारा के हुन्छ? प्रपञ्चको निवृत्ति हुन्छ। यदि ब्रह्मलाई अध्यस्त मान्ने हो भने, यदि ब्रह्मलाई अध्यस्त मान्ने हो भने जसरी प्रपञ्चको निवृत्ति हुन्छ, जसरी प्रपञ्चको निवृत्ति हुन्छ त्यसै गरी ब्रह्मको पनि निवृत्ति मान्नुपर्ने हो, होइन त? ल हेर्नु त, अध्यस्त मान्ने हो। अर्को कुरा, ब्रह्मलाई अध्यस्त मान्ने हो भने ब्रह्मको अर्को अधिष्ठान के हुने त? होइन, ब्रह्मलाई अडिने थलो अर्को चाहिँ के चाहिँ छ त ल? होइन, यो कुरो नि त चाहियो नि। किनकि सम्पूर्ण प्रपञ्चको अधिष्ठान ब्रह्म भएको हुनाले अन्य कुनै पदार्थ ब्रह्मको अधिष्ठान हुन सक्दैन, अन्य कुनै पदार्थ ब्रह्मको अधिष्ठान हुन सक्दैन। ब्रह्मज्ञानद्वारा सम्पूर्ण प्रपञ्चको बाध हुँदा है, ब्रह्मज्ञानद्वारा सम्पूर्ण प्रपञ्चको बाध हुँदा बुद्धिको पनि बाध हुन्छ है, बुद्धिको पनि बाध हुन्छ। बुद्धिको बाध भएपछि बुद्धिको साथ आत्माको संसर्गको पनि बाध हुन्छ। धर्मीको अध्यास भएपछि मात्र धर्महरूको अध्यास हुने सामान्य नियम भएकोले पहिले आत्मा र बुद्धि यी धर्मीको अध्यास हुन्छ है, अध्यास हुन्छ। त्यसपछि बुद्धिका धर्म, कर्तृत्व, भोक्तृत्व आदि आत्माको धर्म, चैतन्य आदिका साथ परस्परमा अध्यास हुन थाल्छ। हेर्नुहोस् है, यो वाक्यले के भन्नु खोज्यो भन्दा ब्रह्मज्ञानद्वारा सम्पूर्ण प्रपञ्चको बाध हुँदा बुद्धिको पनि बाध हुन्छ, हट्छ होइन। बुद्धिको बाध भएपछि बुद्धिका साथ आत्माको संसर्गको पनि बाध हुन्छ। धर्मीको अध्यास भएपछि मात्र धर्महरूको अध्यास हुने सामान्य नियम भएको पहिले आत्मा र बुद्धि यी धर्मीको अध्यास हुन्छ, त्यसपछि बुद्धिका धर्म, कर्तृत्व, भोक्तृत्व आदि आत्माका धर्म चैतन्यका साथ परस्पर अध्यास हुन थाल्छ है। यसले यो भन्यो है। अब यहाँ सुन्नुहोस् है, यसको उदाहरण प्रष्ट बताइएको छ, नबुझेको कुराहरू। देवदत्त जान्दछ भन्ने एउटा उदाहरण आयो। देवदत्त जान्दछ भन्ने व्यवहार केवल आत्मालाई लिएर बन्न सक्दैन, किनकि बुद्धि जड भएकाले त्यसमा चैतन्य छैन र आत्मा निष्क्रिय वस्तु भएकाले त्यसमा क्रिया छैन। चैतन्य र क्रियाको परस्परको सम्बन्ध नभइकन देवदत्त जान्दछ भन्ने व्यवहार बन्न सक्दैन। हेर्नुहोस् है, जसरी अग्निमा र अग्निको उष्णता फलाममा अध्यस्त भई फलामले पोल्छ भन्ने व्यवहार गरिन्छ। पहिले फलामले पोल्छ त भनिँदैन नि त होइन। त्यो फलामलाई आगोमा छोएपछि आगो र फलामको सम्बन्धले गर्दा त्यो फलामले पोल्छ भन्ने व्यवहार गरिन्छ। त्यसै गरी कर्तृत्वको आत्मामा स्वरूपत अध्यास हुन्छ है। त्यसै गरी बुद्धिको कर्तृत्वको आत्मामा, बुद्धिको चाहिँ कर्तृत्वको आत्मामा स्वरूपत अध्यस्त हुन्छ र बुद्धिको साथ आत्माको संसर्ग अध्यास हुँदा देवदत्त जान्दछ भन्ने व्यवहार हुन्छ। ल हेर्नुहोस् है, यही कुरा आयो। योग्य गुरुको उपदेशबाट उत्पन्न भएको आत्मज्ञानको ज्ञानद्वारा नै अध्यास हट्न सक्छ भन्ने बताइन्छ। अब आउँछ यो 42औं नम्बरको श्लोक। यो चाहिँ म हजुरहरूलाई भोलि बताउँछु है। यो अब अलिकति मात्रै छ, म अलिकति थोरै बताए पनि यसको विशेष विशद व्याख्या चाहिँ भोलि बताउँछु। अहिलेलाई यति श्लोक र अलिकति म वाचन गर्दै गर्छु है त। गुरु सकाशादपि वेद वाक्यतः सञ्जात विद्यानुभवो निरीक्षतम् स्वात्मानमात्मस्थुमुपाधिवर्जितं त्यजेद शेषं जडमात्मगोचरम्। यो भन्यो हेर्नुहोस् त, तत्त्वदर्शी आचार्यको सान्निध्यमा रही। यो श्लोकको वाक्यार्थले, छोटो वाक्यार्थले के बताउँछ सुन्नुहोस् है। तत्त्वदर्शी आचार्यको सान्निध्यमा रही र उहाँको सेवाद्वारा तत्त्वदर्शी आचार्यलाई खुसी बनाएर प्रसन्न पारेर उहाँको मुखारविन्दबाट वेदान्त वाक्यको श्रवण, मनन, निधिध्यासन है। तत्त्वदर्शी आचार्यलाई प्रसन्न पारेर उहाँको मुखबाट वेदान्त हर समय वेदान्तको श्रवण, मनन, निधिध्यासन गरी आफ्नो हृदयमा साक्षी रूपले अवस्थित आत्मतत्त्वको साक्षात्कार गरी सम्पूर्ण अनात्म पदार्थहरूको परित्याग गरोस्, सबै अनात्म पदार्थहरूको परित्याग गरोस् भन्यो है। अब यसमा यो विवरण पनि छ है, यहाँ यो भनेको छ, यसको यति मात्रै व्याख्या गर्न भ्याउँछु भ्याउँदैन, हेर्नुहोस् है, थोरै छ समय।
आत्मा सम्पूर्ण प्राणीहरूको हृदयको साक्षी रूपले अवस्थित रहे पनि तत्त्वदर्शी गुरुको उपदेश नभइकन यो यस्तो ज्ञानको सम्भव छैन। मुण्डकोपनिषदमा तत् विज्ञानार्थम सगुरो मेवाभिगच्छेत भनेको छ। त्यस ब्रह्मज्ञान तत्त्वको लागि गुरुकै शरणमा जाओस् तत्त्वको लागि भनी उपदेश गरेको छ। त्यस्तै भगवद् गीतामा पनि उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन भनेको छ गीतामा पनि। तत्त्वदर्शी ज्ञानीहरूले तिमीलाई आत्मतत्त्वको उपदेश गर्नेछन् भनी बताएको छ। आचार्यको सेवा र उपदेशबाट आत्मतत्त्वको साक्षात्कार गरेपछि।